फाइनली गाइज माछा देख्न सक्नुहुन्छ तपाईँ। मलेसियामा आएर फिसिङ गर्दैछौँ गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। खोइ ऊ माछा मरिसक्यो अरे, कत्रो यो त मुङ्ग्रीहरू हो कि के हो काका? अर्ग्यानिक है काका, यो त ठुलो हुन्छ होइन काका?
यो बच्चा यो भर्खर
ल खतरा चाँदीको माछा नै भेटिसक्यो गाइज चाहिँ।
करले माछा एक बाल्टी हुन आँट्यो। भवानी भा
ओरिजिनल माछा आयो नि। ओह छेकौँ छेकौँ छेकौँ,
अन्त
अँ त्यसरी छेकौँ न।
अहिले भागिहाल्छ।
पैसाको रुख चाहिँ देख्न सक्नुहुन्छ होइन, यो सबै पैसाको रुखहरू हो होइन। जुन हाम्रो कम्पनीमा रबड बन्छ नि, यही रुखबाट निकालेर लान्छ, यसको चोप भनौँ न। अनि अर्को पैसाको रुख चाहिँ यता छ, ठुल्ठुलो छ है।
यता डाँडा पनि निकाल्नु, ऊ डाँडा सबै निकाल्नु, सबै पैसाको पोको।
यो जति पनि देखिएको यो रुखहरू छ नि, रुख बिरुवाहरू सबै पैसै पैसा हो यो।
ठुलो
Welcome back to my new video. So तपाईँहरूलाई मेरो भिडियोमा एकदम धेरै स्वागत छ। आफ्टर लङ टाइम पछि आज चाहिँ हाम्रो छुट्टी थियो। के को छुट्टी भन्छ?
होलिडे हो, ईदको छुट्टी।
ईदको छुट्टी। ईदको छुट्टीमा चाहिँ हामीले खानासाना खाएर हामी जाँदैछौँ फिसिङ गर्नको लागि। आज गाइज फाइनली फिसिङ गर्नको लागि जाँदैछौँ। यता माछा पाउँछ अरे यो खोला खालीतिर। मलेसियामा आज हामी फिसिङ गर्छौँ है त गाइज, कस्तो हुन्छ हेरौँ है त सबले। ल टक्कसँगले फिसिङ गर्न जाँदैछौँ सबैजना मिलेर साथीभाइ। यो ल जाउँ है त खोला खाली चाहिँ। खोलाहरू चाहिँ यहाँ यस्तो यस्तो रहेछ।
पानी धेरै हुन्न।
हामी पुलबाट जाउँ न। पुल
हामीहरूको स्पेसल पुल अस्ति बनाएको 2 वर्ष भइसक्यो।
यो पुल कसले बनाएको?
हामीले बनाएको 2 वर्ष भइसक्यो।
को पुलिसको ठेकदार? पुलको ठेकदार को हो? ल ल ल ल ल जाउँ है त साथीहरू, हेरौँ है त फिसिङ कस्तो हुन्छ आजको। हामीले केले मार्दैछौँ माछा? फेरि करेन्ट ब्याट्रीबाट होइन, हामीले ठुल्ठुलो कोसीमा मार्छ।
करेन्टले, ब्याट्रीबाट।
कहाँ हो अनि खोला चाहिँ? यो त परै हो हाम्रो।
अब धेरै माछा मार्नलाई त अलि टाढा जानुपर्छ।
जम्मै त ल जाँदैछौँ ल साथीहरू। हामी माछा मार्ने ठाउँमा त आयौँ, तर यहाँनिर चाहिँ स्काइभेटरले खनेर यस्तो बनाएको रहेछ।
यता उ देखाउने रबर मलेसियाको पैसा है यो रबर। ए हाम्रो कम्पनीमा ऊ देखायो
पैसाको रुख चाहिँ देख्न सक्नुहुन्छ होइन, यो सबै पैसाको रुखहरू हो होइन। जुन हाम्रो कम्पनीमा रबड बन्छ नि, यही रुखबाट निकालेर लान्छ, यसको चोप भनौँ न। अनि अर्को पैसाको रुख चाहिँ यता छ, ठुल्ठुलो छ है।
यता डाँडा पनि निकाल्नु, ऊ डाँडा सबै निकाल्नु, सबै पैसाको पोको।
यो जति पनि देखिएको यो रुखहरू छ नि, रुख बिरुवाहरू सबै पैसै पैसा हो यो।
ठुलो एप्पल, ठुलो एप्पल,
के अरे ठुलै फल के भन्छन् मामा?
सानो एप्पल एउटा हुन्छ, त्यो खाने हुन्छ। यो ठुलो एप्पल हो, तेल बन्छ।
ल पैसा यसरी फल्छ है।
यहाँ हेर यो फल।
अस्ति मैले देखाइसकेको छु। अब यहाँनिर चाहिँ माछा रहेन रहेछ र हामी फेरि अर्को ठाउँतिर जाँदैछौँ। अहिले कति बजिसक्यो?
अन्त्यक्रम।
2:36 भइसक्यो। घाम यस्तो डेन्जर लागेको छ। पानी पनि ल्याएको रहेछ, खै मामा खाऊँ न। पानी खानुहुन्छ सोल्टी? पानी खाँदै खाँदै हामी हिँड्दैछौँ यसरी, 6-7 जना छौँ। ल हामी चाहिँ अब रोडबाट जङ्गलतिर छिरिसक्यौँ। अगाडि हुनुहुन्छ हाम्रो काका, मेन क्याप्टेन चाहिँ अगाडि हुनुहुन्छ है हाम्रो काका। सबैभन्दा हामीभन्दा अलिकति एजेड भनौँ न, जेठो बाठो बाउ जस्तो। अनि यो चाहिँ सब, यो चाहिँ हामीले जुन हामीलाई चाहिन्छ नि इम्पोर्टेन्ट, तेल नभए हामी तरकारी खान सकिँदैन, यही हो। तेल चाहिँ यस्तै हो, यो तेलको बोर्ड हो। यो चाहिँ रोपेको 3 वर्ष जति भइसक्यो, यत्रो हुँदैछ भर्खर, सानैमा फल्ने रहेछ है।
है हिँड्ने बाटो यस्तो हुन्छ, देखाएर भिडियो।
बोलो बोलो। पुरा उता देखाउँ। ओहो यहाँ त अनि आर्मीको ट्रेनिङ लिनुपर्ने रहेछ काका। पुरै यहाँ तार घेरा हालेको रहेछ, अब यहाँ छिर्न पर्ने हुन्छ हामी। टिकापुलो त फेरि नभन्नु
पुरानै उयो छ यो।
पक्रो है भान्जा। ओ छिरौँ छिरौँ छिरौँ। ओहो फेरि घोच्ला नि। ऊ पैसाको रुखहरू हेर, यो पैसा यसरी फलिरहेको छ विदेशतिर। ल जाँदैछौँ है, जाँदैछौँ। ल है साथीहरू, हिँड्दा हिँड्दा समुद्रै पुग्न आँटिसक्यो के हो काका? हामी त समुद्रै जान आँट्यौँ कि के हो?
पुगिसक्यो।
माछा मार्ने हाम्रो के हो डेस्टिनेसनमा आइपुगिदियो नि त।
यताबाट कता कम्पनी हाम्रो कता पर्छ? याद भयो हाम्रो कम्पनी पत्ता लगाउनु
कम्पनी खै हाम्रो कम्पनी अब उतै हो, हामी उतैबाट आएको, उतै होला।
कता हो कता, यो जङ्गलमा त होइन। अहिले सुरु सुरुमा आउँदा त जता हेर जङ्गलै, जता हेर जङ्गलै, कता हो कता केही थाहा नहुने। ल यहाँ आइपुगिसक्यौँ हामी है। अनि अहिले चाहिँ रेस्ट गर्दैछौँ, यसो गलेर पसिनै पसिना आइसक्यो।
यहाँबाट सिधै हेर्दा देखाउँ। सिधै
यो यता हो। ल एकछिन आराम गर्दैछौँ सबजना। त्यही हो ल साथीहरू। टोली म हिँड्ने हिँड्ने होइन ल। कस्तो कस्तो हामी ठाउँमा छिर्दैछौँ हौ यो त यार। भान्जा पर्ख न, क्यामेरा स्टेटमेन्ट। म छिर्छु भान्जा ल, मोबाइल पक्र त। ओहो हाम्रो क्याप्टेन चाहिँ खतरा हुनुहुन्छ क्या, यहाँ गुरिलाको ट्रेनिङ हुँदैछ, ट्रेनिङ हुँदैछ साथीहरू। कहिले काहीँ यस्तो यस्तो ट्रेनिङ पनि गर्नुपर्छ क्या केटा हो। जिन्दगीमा सजिलो रोज्यो भने कहिल्यै जिन्दगीमा केही कुरा बुझिँदैन। उही यहाँ त के हो, कम्पनी जस्तो छ त यो कम्पनी, फोर क्लिप सोर क्लिप छ त। अरे बा। फाइनली गाइज हामी आइपुगिसक्यौँ माछा मार्ने डेस्टिनेसनमा। ल समुद्र, समुद्र चाहिँ यही हो काका, हामीले मार्ने ठाउँ यही हो।
हो, समुद्र तालमा आइसक्यो भन्नु।
क्याप्टेन काका हुनुहुन्छ फेरि एकदम है, 20 वर्षदेखिको अनुभवी काका है।
बुझ्नु भएन।
मलेसियाको बारेमा सब थाहा छ। यता जङ्गल कुना काप्चा,
मात्रै
माछा त उफ्रिँदैछ त।
बुझि छैन नि।
ल हामी चाहिँ अब यहीँ एकचोटि हालौँ करेन्ट, अनि त्यसपछि जाउँ।
म त बत्ती बनाउँछु भनेको
काले लाएर माछा पनि परेर जान्छ,
गएर एउटामा शीतल शीतल पानीले नुहाउनु।
यो ब्याट्री चाहिँ यत्रो हो,
गाडीको।
अब यत्रो ब्याट्रीले हुन्छ?
ओ गर्दै यतापट्टि परको रुमको चाबी दिनु न यहाँहरूलाई। यतापट्टि गर्मी हुन्छ अरे,
च्यार लम्बामा ल
छैन
पाङ्गा त छन्, गर्मी हुन्छ अरे।
ल भरेमा आएर भयो सफा 12 भोल्टको हुन्छ।
यतापट्टिको रुमको चाबी दिनु, शीतल आउनु पऱ्यो
12 भोल्टको हो। हामीले चाहिँ यत्रो ब्याट्री बोक्छ नि सोल्टी, यत्रो क्या।
लाग्छ क्या त्यहाँ, शीतल हुन्छ कि। मैले वास्ता गर्न फेरि अर्कोचोटि यस्तै शनिबारको होइन,
माछा माछा माछा।
शनिबार कसो अब
तर यसलाई यो अलिक उयो भयो क्या, यसको पावर अलिक पुगेन जस्तो लाग्यो है बिना है।
जाल चाहिँ सानो भयो, उभामा चाहिँ सानो, उभामा सानो हो।
हो साँच्ची हो, हामीले त यत्रो ब्याट्री लाउँछ नि,
भागी हो कि
यति यतिको पनि सब भेट्छ, मर्छ।
हिलेर
धमिलो छ नि त,
खोइ नमर्ने रहेछ हौ काका यसले त है।
मर्दैन।
दामी मऱ्यो यार। यही हो मेहनतको फल भनेको।
जे होस् यो चाहिँ ठिक,
कति छ उता उता उता
माछा चाहिँ रहेछ।
काकाले जे होस् माछा भएकै खाडीमा ल्याएछन् है।
पनि छ,
ल है साथीहरू, ल है। ओहो आमामा दुइटा भेटाइसकेछ त यार।
अलि धमिलो परेको पानी। छेउमा छ ड्राइभर।
गहिरो रहेछ सोल्टी, भिज्नै पो पऱ्यो क्या।
त्यही भएर त अनि करेन्टले काम गरेन। यहाँ यो छेउमा एउटा छ।
सोल्टी भाग्दैन थियो फेरि, करेन्टले त ठ्याक्कै मर्दैन, एकछिनमा त बौरेर कुद्छ नि।
यता पनि छ, यो भित्रभित्रमा, यता भित्रमा हाल्नु।
ओहो रमाइलो पो हुने रहेछ गाइज। माछा मलेसियामा आएर फिसिङ गर्दैछौँ गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर है। फुल भ्लग भरे युट्युबमा हेर्नु होला के के गरिन्छ, कसो कसो गरिन्छ है। मलेसियामा चाहिँ हामीले डेन्जर फिसिङ गर्दैछौँ गाइज, मलेसियामा डेन्जर फिसिङ गर्दैछौँ, देख्न सक्नुहुन्छ यहाँनिर।
निकाल्दैन।
हेर्नु भन्नु, फलो गर्ने भन्नु।
ल क्याप्टेन काका चाहिँ उहाँ हुनुहुन्छ फेरि है। ओ माछा ओ,
निक्लियो, निस्कियो निस्कियो त्यो।
हालिदिनु।
यता जाउँ यता। ओहो
हाल्नै फेरि मुङ्गी बाबा।
पल्टा पल्टा
खोइ ऊ माछा मरिसक्यो यार, कत्रो यो त मुङ्ग्रीहरू हो कि के हो काका?
मुङ्ग्रीहरू,
आउँदैछ नि।
वाह my God,
सेतो मुङ्ग्रीहरू, यो मिठो हुन्छ। यो
सेतो मुभी।
ओहो यस्तो दामी दामी माछा पाउने रहेछ त यार।
कालो त गनाउँछ होइन, यो अर्ग्यानिक हो नि, यो किनेको भन्दा यो केही हालेको छैन यो।
अर्ग्यानिक है काका।
अर्ग्यानिक।
यो त यो ठुलो हुन्छ होइन काका?
अझै बाँच्छ यो बच्चाहरू, यो भर्खर उड्नु थालेको यो।
खै यहाँ ल्याउनु त हेरौँ।
ल ल भयो।
त्यसो भने माउहरू पनि होला नि त यहाँ है।
गाइस हामीले यति माछा मारिसक्यौँ। आम्मामा एकै खाले पो रहेछ त। ल कति चिप्लो हो यार, मरेछ कि के हो?
यस्तै यस्तै जग्गा पाँच छवटा भेटायो भने त यार।
सोल्टी यहाँ देखाउनु त। फाइनली गाइजी माछा देख्न सक्नुहुन्छ तपाईँहरूले।
आँखा चाहिँ के हो गोरुको जत्रो यार।
मलेसियाको माछा। माछा यता एउटा थम्बनेलको लागि माछा कत्रो कत्रो माछा।
ल हाम्रो टोलीहरू है, यता सोल्टीले यता फिसिङ गर्दै हुन्छ
ल यहाँ सोल्टी यता देखाउँ, एकै खाले रहेछ। फिसिङ चाहिँ यस्तै है मलेसियामा फिसिङ भरे सित्तन। तर यो त दामी खालको माछा रहेछ, मुङ्ग्री होइन सोल्टी?
हो। खै सेतो मुङ्ग्री भन्नुहुन्छ अब,
के हो यार, दामी छ यो यार माछा त। यो त कत्रो कत्रो के गाइस,
सेतो मुङ्ग्री अरे। हाम्रो टोलीहरू चाहिँ यति, हामी दुईजना अनि काका तिनजना, यता दाई चारजना, मामा हाम्रो मामा, यता हाम्रो भेना,
यता हाल्नु भाइ, परेन।
अनि यता हाम्रो
यहाँ आयो
भान्जा, मामाको भान्जा।
यता हाल कता ठुलो छ है। वाह
माटो सेतो भएर सेतो भएको
हिले
कत्रो हुन्छ माछा यो चाहिँ?
सेतो।
यता एउटा ठुलो थियो नि एउटा है, कता गयो
त्यतै होला।
भाइ? यत्रो हुने एकचोटि यता लगाएर नि ल भाइ,
साथीहरू तपाईँहरूले देख्नुभयो होला कत्रो कत्रो हामीले माछा माऱ्यौँ। त्यो एउटा खाडीमा मारेर फेरि हामी खोज्दै खोज्दै जाँदैछौँ। यता त पानी त थोरै रहेछ है, यस्तो थोरै।
यहाँ किरा सबै मिलाएपछि त भाइ यो मिल छैन, छिरिसक्यो है।
ए तामा, तामा खानु मिल्छ, अलिक ठुलो भइसक्यो
मिल्न चाहिँ भयो होइन।
यो वनमासी चाहिँ। साथीहरू चाँदीको माछा भेट्यो है। ओहो यो त कोसीको माछा है, सेतो है।
बबाल हुन्छ
एक खेप जारहरू भेटिन्छ नि।
ल खतरा चाँदीको माछा नै भेटिसक्यो यार गाई चाहिँ।
कत्ले माछा यत्रो भइसक्यो हाम्रो, एक
ए
दुईवटा हान्दा
बाल्टी हुन आँट्यो।
भयो नि भा।
ओरिजिनल माछा आयो नि। ओहो ओरिजिनल यो
यहाँ सेक्रेटरी अङ्कललाई लिएर आएको,
दामी पिल्सिँदा छ यो त नि।
2-3 किलो भइसक्यो।
मिठो हुन्छ नि यो सेतो त। कोसीमा पाऊ,
ऊ यहाँ कुनामा चाहिँ हाल्नु भाइ। ए
कोसीमा।
माछा
पोठी भन्छ है।
यो त ओरिजिनल हो।
पोथी माछा
ओहो आम्मामा यहाँ त ओरिजिनल। त्यो छेकौँ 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 छेकौँ।
केले सेक्नु हो खै?
हजुर टिप्दै गरौँ न हुन्छ नि।
अँ त्यसरी छेक्नु न।
हुन्छ त्यता टिप्नु, अहिले भागिहाल्छ।
त्यसलाई भाइ निकाल्नु
ल ल ल
ठुलो सिमेन्ट यहाँ टाल्नु भाइ, माथि यहाँ अहिले उ गरौँ
अस्ति लिएनौँ न हामीले।
ल बरेर
चौकी चाहिँ अलिक ठुलो हुनुपर्छ कि है।
दुईटा ल्याएको भए ठिक्क हुन्थ्यो, दुईटाले टिप्ने। यहाँ हेर्नु आमामा, यहाँ हेर्नु यी माछाहरू, यता हेर्नु।
यहाँ परेर नयाँ थकल थियो हो, अहिले पुरै टन्नीले खाइदिएछ।
ऊ झरो झरो एउटा झरो। गाइस सोचेको पनि थिएन यति धेरै माछा मारिन्छ भने। खोइ सोल्टी ल 4-5 केजी भइसक्यो यार यो बाल्टिङमा। आम्मामा कत्रो कत्रो माछा देख्न सक्नुहुन्छ तपाईँहरूले है। सोचेको पनि थिएन क्या यति धेरै माछा मारिन्छ भनेर यार।
टक्क
ल हेर्नु त कत्रो कत्रो माछा मलेसियामा आएर हेर्नु त। ओहो हो हो, भरे त डह्रो हुने रहेछ, खाइ पनि नसक्ने रहेछ क्या। सोचेको पनि थिएन यति धेरै माछा मारिसक्यो हामीले, यति धेरै डेन्जर माछा मारिसक्यो। यस मेहनत पनि छ नि त यस्तो घाममा होइन। होइन त भान्जो, धेरै माछा मारिसक्यो है।
धेरै धेरै छ बरु यसमा एउटा पनि छैन। एउटा बाल्टी चाहिँ फाल्टु छ है।
ए यो बाल्टिङ त त्यत्तिकै जङ्गलमा भेटेको यो बाल्टिङ। फाइनली साथीहरू हामी माछा लिएर रुम आइसक्यौँ। दुई भाँडा माछा छ यहाँ, एक भाँडा यहाँ, एक भाँडा यता केलाउँदैछ चट्टसँगले। अब बनाएर खानुपर्छ। लोकल अर्ग्यानिक खाएको भनेको यही मात्रै हो, नभए बजारको त्यो फ्रिजमा कहिलेदेखि राखेको त्यस्तो मात्रै खाइन्छ। तर आज चाहिँ हामीले अर्ग्यानिक मारेर ल्याएको छौँ। ल बनाऊँ है त साथीहरू। सक्कुतिर छ काटकुट आन्दाभुँडी झिक्न पर्ने हुन्छ। त्यही हो है साथीहरू। साथीहरू माछा चाहिँ अहिले केलाएर यति बनाइसक्यौँ है। यता यो चाँदीको माछा, सेतो माछा, यता यो सेतो मुङ्ग्री। अब यो टाउको चाहिँ कुकुरलाई दिने हो है। आम्मामा, फिनिस भइसक्यो केलाएर चट्टोसँगले। भरे चाहिँ सितन।